दर्शकवृन्द नमस्कार, स्वागत छ सम्पूर्णमा। फेरि पनि टियु क्रिकेट ग्राउन्डबाट म नयाँ अपडेटको साथ आइसकेको छु। टियु क्रिकेट ग्राउन्डमा चाहिँ आज चाहिँ नेपाल वुमन्स टिम चाहिँ अब हारेपछि त्यसपछि नामिबिया भर्सेस आयरल्यान्डको गेम रहेको थियो भने आयरल्यान्डले जित हासिल पारिसकेपछिको दृश्य टियु क्रिकेट ग्राउन्डको यो एकदमै सुन्दर अनि आकर्षक दृश्य। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आयरल्यान्डले जितिसकेको छ म्याच चाहिँ। आयरल्यान्डले जितिसकेपछि 7 विकेटले चाहिँ आयरल्यान्डले नामिबियालाई जितिसकेको छ। र साथै यता जुन हाइमास्ट पोल थियो भने यसको तल यो प्यानल बक्सहरूलाई राखिएको थियो भने त्यो प्यानल बक्सको साइडतिर पनि यसरी चाहिँ बाउन्ड्री हालेर भित्र पुरै यहाँ प्लास्टिक गरेर चाहिँ यो एकदमै राम्रो तरिकाले सुरक्षित साथ यो काम पनि सम्पन्न गर्नुभएको छ। यहाँ देख्न सक्नुहुन्छ यसरी जुन हाइमास्ट पोलको यहाँ फाउन्डेसन थियो भने त्यसलाई पनि चिटिक्क यसरी कलर लगाएर एकदमै सुरक्षित ढङ्गले काम गर्नुभएको छ। र यसमा चाहिँ यो फ्लड लाइट टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँ देख्न सक्नुहुन्छ एकदमै आहा टक्क। र जुन एनपिएलको भिल्ला यहाँ पछाडिपट्टि यसरी अस्थायी शौचालय बनाएको थियो भने त्यो पनि अहिलेको लागि यस्तै छ। यहाँ देख्न सक्नुहुन्छ यता पछाडिका संरचनाहरू पनि लगभग सम्पूर्ण त्यस्तै छन् भनेपछि अहिले म्याच चलिरहेको छ आइसिसी वुमन्स T20 world कपको। र आज नेपाल टिमको हारपछि को म्याच चाहिँ यो आयरल्यान्ड रहेको छ। यहाँ चाहिँ अहिले म्याच चलिरहेको छ। आज चाहिँ यो आजको लास्ट म्याच चाहिँ जुन नेपाल चाहिँ हारिसकेपछि म्याच रहेको थियो भने आयरल्यान्ड भर्सेस नामिबियाको चाहिँ यतिखेर आयरल्यान्डले जितेर र साथै यता कुर्सीहरूको चाहिँ यहाँ धुलोहरू लगायत अन्य फोहोरहरू टन्नै भएको छ र यो कुर्सीहरूको चाहिँ राम्ररी संरक्षण चाहिँ गर्नुपर्ने अवस्था छ टियुमा, किनभने यो अब चराचुरुङ्गीहरूले यहाँ त्यो पनि भयो अनि अरू फोहोर पनि धुलो धुवाहरू पनि एकदमै ड्यामेज अवस्थामा छ र बेला बेला कि सरसफाइ गर्ने कि यसमा प्लास्टिक लगाएर हुन्छ कि यो जोगाउने काम पनि गर्नुपर्ने अवस्था देखिएको छ। यहाँ देख्न सक्नुहुन्छ यस्तो छ अवस्था एनपिएल पछि कुर्सीको अवस्था।
र यसरी कुर्सीमुनि चाहिँ हामी दर्शकहरूले पनि बुझ्ने कुरा हुन्छ होइन, खाना खाएर अब विभिन्न खानेकुराहरूको खोस्टाहरू पनि यहाँ कुर्सी तल फालिदिनु चाहिँ एकदमै आफूले आफूले बुझ्नुपर्ने हुन्छ। यो आफ्नै सम्पत्ति हो होइन, यो फोहोरहरू चाहिँ नगरिदिनु होला। यहाँ क्रिकेट हेर्न आउने दर्शकहरूले पनि यो हामीहरूले नै जति जोगाउन सक्यो त्यति राम्रो हो। अब यसरी फोहोर चाहिँ नगरिदिनु होला।
यहाँ कागले पनि आफ्नो पीडा पोखिरहेको छ।
दर्शकवृन्द, आज चाहिँ यो आयरल्यान्ड भर्सेस नामिबियाको जुन म्याच रहेको थियो भने आयरल्यान्डले आज जित हासिल गरिसकेपछि अब यहाँ ग्राउन्डमा यो पानी हाल्ने कामदेखि लिएर अन्य यहाँ पिच बनाउने काम हुन्छ। र अब यो पानी हालिसके लगत्तै यहाँ दुबो छर्किने काम पनि भइरहेको छ ग्राउन्डमा, यहाँ देख्न सक्नुहुन्छ यसरी पिचको लागि। र यसमा फेरि कटन ओछ्याएर अनि यो पालो ओछ्याउने काम हुन्छ। र म्याच सकिएपछिको सुन्दर अनि आकर्षक दृश्य हो टियु क्रिकेट ग्राउन्डको। यहाँ देख्न सक्नुहुन्छ टक्क यो मौसम सफा भए लगत्तै एकदमै यहाँदेखि हिमाल नजिकै देखिने गर्छ।
हमरो मोबाइलमा फोटो खींच ले। टोपिया हटा।
आयरल्यान्डको शानदार जितपछि यो बेलुकीतिरको सुन्दर दृश्य टियु क्रिकेट ग्राउन्डको निकै नै सुन्दर अनि आकर्षक दृश्य हो। अब यो भोलि यहाँ पर्सि हुने म्याचको लागि। र दर्शकवृन्द, आजको लागि यति नै भिडियो थियो भने फेरि नयाँ नयाँ यस्तै यस्तै भिडियोको लागि च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र अहिले चाहिँ म बिदा भएँ। शुभ दिन,